ल यहाँ आज मेरि उनीको जन्मदिन, उहाँको चाहिँ आज 45 वसन्त पार गरेर चाहिँ 46 वर्ष लागेको शुभ अवसरमा चाहिँ यहाँ नानी बाबुहरूले चाहिँ यहाँ मम्मीको बर्थडे सेलिब्रेसन गर्दै गरेको अवस्था छ।
Happy
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
Happy birthday.
लो तिर को कस्तो छ भन्ने कुरा केक
ल
मलाई खायो भने गुलियो राम्रो होइन नि त, होइन?
तपाईँलाई चाहिँ राम्रो होइन, तर मम्मीलाई ड्याडी
यता
खुवाइ हौ एकैचोटि।
तिमीले खुवाउन पहिला।
तपाईँको लागि चाहिँ राम्रो होइन नि त धेरै सुगर, तर मम्मीले तपाईँलाई धेरै खुवाइदिनु भयो।
यहाँबाट बुझिन्छ नि।
ल ए यति मात्रै आमा सकिहाल्यो।
स्वास्थ्य रहनु, स्वस्थ रहनु, लामो आयु रहोस्, दीर्घायु रहनु, स्वस्थ रहनु।
मभन्दा धेरै बाँच्नु भन्नु न।
जसरी अहिले अब साथ सपोर्ट दिइरहेको छ त्यसरी नै अब जिन्दगीभर सपोर्ट दिनु होला।
पैसा सधैँभरि दिनु भन्नु न अब।
ल
सफा गर्नुपर्छ मम्मी।
ल, अब सर्ट टाइममा अब अरू त अब उपहार दिन सकिएन, उहाँलाई एउटा मायाको चिनो यो चाहिँ अब साह्रै सुन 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 भनेर चाहिँ
मेरै हो।
एक्कासी मलाई त चिसो लाग्न थाल्यो, खोकी पो लाग्न थाल्यो।
सुनको औँठी चाहिँ अब
मलाई पनि
ठ्याक्कै बनाएर चाहिँ
अटो अटो
अट्नु त अट्नु नि मम्मी।
ठ्याक्क भएछ। ल
ला
ला अन्त है
सेवारो त खै, सेवारो भाग्ने
सेवा
अब फिर्ता नदिनु है मम्मी,
नानीको साथ सपोर्ट दिनु होइन जिन्दगीभर।
तन्केर न
फिर्ता नदिनु है, फिर्ता नदिनु है।
यो फेरि होइन नि।
अनि भएन नि क्या हो जस्तै बस्नु दुईजना। मेरो शुभकामना। गिफ्ट यही हो है, मैले दिएको लगाएको
हो।
सरी।
अनि गिफ्ट त पहिला लाएर हुँदैन नि हो, गिफ्ट दिएर चाहिँ त्यसको पछाडि चाहिँ अब लाउनु पर्ने होइन र।
लु
त्यो झरेको यता राख्नु
के हुँदैन हौ?
यही त झर्ने हौ।
यहाँ लु आफ्नो बातको त यता।
लु त्यसो भए म तपाईँ यो खानु।
ए म खुवाउँछु बुवालाई।
अनि म त उयसमा प्लेटमा खान्छु।
मैले खुवाएको खानुपर्छ।
लु खाऊ। विश्वकर्मा बाबाले खुवाएको यहाँ थुक आइसक्यो।
विश्वकर्मा बाबाले खुवाएको।
कसैको यहाँ थुक बिलिसक्यो भने त चोखे लाग्ला है, चोखे पन्छ है।
बाबाले खाएको
ल पूजन।
भन्नु मेरो गिफ्ट खोल्नु न।
गिफ्ट भन्नु गिफ्ट अनबक्स गरेको
के हो यो गिफ्ट त? अनि फेरि यार मान्छेभन्दा ठुलो रहेछ त गिफ्ट त यार।
Thank you बुहारी।
अनबक्सिङ।
अनि गिफ्ट त के हो? अनि त्यो सरप्राइज दिएको हो, त्यो खोल्ने अहिले थोरै हो यार, पछाडि खोल्नु पर्नेमा
अनि युट्युबमा देखाउनु परेन त।
फोटो बनाएर दियो के?
मेरो दुईजनाको पो ल्याइदिएको रहेछ त स्वाद गए।
वाउ
कहिले गयो फोटो? कहिलेको फोटो बनायो यिनीहरूले?
राम्रो छ है।
पहिलाको बनाएछ कि क्या यिनीहरूले? ल धन्यवाद उहाँ हाम्रो
फोटो राखेको। Thank you बुहारी।
अब कहाँ राख्ने?
बुहारी नानीहरूलाई यसरी चाहिँ मम्मी ड्याडीको चाहिँ एउटा जोइन्ट फोटो बनाएर चाहिँ उहाँ
बाई बाई।
हेरेछ हेरेछ हेरेछ
गिफ्ट दिनुभएछ हाम्रो बुहारी नानीहरूले। बुहारीले सजाइ पनि हाल्नुभयो।
अयो thank you छोरी।
ल आज हाम्रो प्यारी छोरी पूजनजीको नेतृत्वमा चाहिँ आज सरप्राइज बर्थडे भइरहेको अवस्था छ।
Thank you छोरी।
अब हामी अलिक पाएको मान्छेहरूको त बर्थडे नगरौँ भन्दा पनि अब नानी बाबुहरूको मन मान्दैन, त्यो भएर पनि यसो नानी बाबुहरूको खुसीको लागि अब बर्थडे सेलिब्रेसन चाहिँ हामीले गरिरहेको अवस्था छ।
ल
ल यहाँ हाम्रो प्यारी छोरी पूजनको चाहिँ एउटा पहिलो कमाइमा चाहिँ अब डेडीलाई यसरी चाहिँ उहाँको कमाइ चाहिँ अब एउटा उहाँले एउटा रिमेम्बरको लागि चाहिँ उहाँले दिँदै हुन्छ।
भागिहाल्यो।
यसरी नै सदाबहार होइन उन्नति प्रगति गर्दै जानु होला। यसरी नै मम्मी डेडीलाई चाहिँ अब साथ सपोर्ट दिनु होला।
तानो बनाएको त कति भित्र लुकायो।
धेरै धेरै धन्यवाद।
यसो तानो बनाएको त भित्र पो लुकायो।
यसरी नउठाउनु। अब यही हो है। अब सानैदेखि अब यसरी बर्थडे सेलिब्रेसन चाहिँ हामीले अब गर्दै ल्याएको होइन।
के छ यो रोगसँग त।
सबसे पहिला चाहिँ फेरि सुरुवात चाहिँ मेरो छ क्या। जस्तै अब असार 11 गते मेरो सुरु हुन्छ भने त्यहाँदेखि बुहारीको असार 12मा, त्यहाँदेखि अब छोराको कति 13मा होइन, साउन 13मा, त्यसै गरी छोरीको साउन
साउन 13, साउन 20,
तिनवटा मेयरको यहाँ डिस्कस हुँदैछ है,
19-20 हो। त्यसै गरी अब लास्टमा चाहिँ सुरुवातमा डेडीको हो, अनि लास्टमा चाहिँ मम्मीको क्या, अन्तिममा असोज 1 गते।
तिनवटा तिनवटा मेयरमा को मेयर बन्ने भन्ने
त्यही तरिकाले यो सालको चाहिँ हाम्रो असार साउन भदौमै हाम्रो चाहिँ सक्छ क्या। सालमा हाम्रो जति पनि परिवारको बर्थडे सेलिब्रेसन चाहिँ असारको भदौ असोजभित्रमा हुन्छ।
असार साउन भदौ असोज।
अब बिचमा चाहिँ हाम्रो ब्लेन्ड हुन्छ।
यस्तो गर्यो भने नि
ल त्यसै गरी उहाँको चाहिँ अब सदाबहार यसरी नै मुस्कुराइरहनु, सदा खुसी रहनु होइन, लामो आयु दीर्घायु रहनु होला।
खै थाहा भएन।
हर हमेसा चाहिँ यसरी नै अब परिवारमा चाहिँ साथ सपोर्ट दिँदै जानु होला भन्न चाहन्छु। र यसरी नै खुसियालीहरू हर सालमा आउने सालहरूमा चाहिँ मनाउने दिनहरू चाहिँ आइरहोस् भन्न चाहन्छु।
सरी।
ल अब चेस गरेर मात्रै खानु ल चेस। अब खै अब अरू नानीहरू त कता कता लाग्यो।
ए।
चेस ल।